आदरणीय दर्शकवृन्द नमस्कार। रेसुङ्गा विशेषको निम्ति आज हामीसँग सबैलाई मनपर्ने विधा, वृद्ध बालक सुख दुःख सबै अवस्थामा मनपर्ने चाहिँ एउटा विधाका कुशल व्यक्तित्व हामीसँग हुनुहुन्छ। हामीले आज लोक सङ्गीतका बारेमा कुरा गरिरहेका छौँ। एकदम लोक माहौल पनि आएको छ अहिले। तिजको गीतहरू एकदमै अहिले बजारमा चलेका छन्। मलाई लाग्छ सबै चाहिँ तिजको गीतहरू सुन्ने र सङ्गीत क्षेत्रमा झुम्ने गरिराख्नु भएको छ। तिनै क्षेत्रलाई समेटेर आज हाम्रो गुल्मी जिल्लामा जन्मेर लगभग 3 दर्जन जति गीतमा आफ्नो भोइस दिइसक्नुभएका कलाकार रामप्रसाद पौडेलजी आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले उहाँको जिन्दगीका उतार चढाव, सङ्घर्ष, सङ्गीत क्षेत्रका विविध कुराकानी र उहाँले गाएका गीतहरू सुनेर चाहिँ उहाँलाई चाहिँ हाम्रो गुल्मीले एउटा व्यक्तित्व, गुल्मीले छोरा हो भनेर चाहिँ हामीले सबैसँग आज उहाँसँग एउटा साक्षात्कार कार्यक्रम गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गुल्मीको छोरा हो,
हो, गुल्मीको हजुर।
आफ्नो नाम, ठेगाना, परिचय बताइदिनुहोस्।
मेरो नाम रामप्रसाद पौडेल। मेरो घर पहिला गुल्मी रूपाकोट वार्ड नम्बर 6 मेरो जन्मघर। पढाइ मेरो शारदा मावि र हालको बसाइ चाहिँ सैनमैना नगरपालिका मुर्गियामा छ। पारिवारिक छु, दुईटा छोरा छन्। मेरो परिवार जति सबै उतै बस्छौँ। गुल्मी रूपाकोट 6मा।
यो कलाकारले त खासै चाहिँ आफ्नो विवाहित छु भनेर बताउन खोज्दैनन्।
होइन, म अलिकति व्यवहारिक भनौँ न। मैले विवाह गरेको पनि 10 वर्ष भइसक्यो, तर मेरो उमेर 30 वर्ष जम्मा। तर म 20 वर्षको हुँदाखेरि विवाह गरेको थिएँ।
ससुराली चाहिँ कता?
ससुराली मेरो यस्तो अचम्म छ कि जन्मघर कर्मघर एउटै छ मेरो बुढीको। ताकि जुन ठाउँमा मेरो श्रीमती मेरो म्याडम जन्म लिएथिन् त्यही ठाउँमा फेरि तपाईँको चाहिँ दुलै बनेर घर त्यही, जग्गा त्यही, उहाँहरूले बेचेर गएको करिब करिब 10-15 वर्षपछि मेरो बुवाले फेरि त्यहाँ किनेर अनि फेरि त्यही ठाउँमा जन्म भयो र त्यही ठाउँमा फेरि घर भएर त्यहाँ खास ससुरालीको पुरानो घर पनि त्यही।
ए घरको कारोबारको हिसाबले।
र मैले विवाह गर्दा शङ्करनगर भन्दाखेरि मैले शङ्करनगर ससुराली भन्नुपर्छ, तर पहाड चाहिँ गुल्मी रूपाकोट 6 नै पर्छ।
ए लभ म्यारिज हो,
लभ म्यारिज
छिटै बिहा गर्नुभएछ।
हो। छिटै सङ्गीत क्षेत्रमा छँदै गर्दाको अवस्था जस मैले एउटा दुइटा एल्बम निकालेको थिएँ, त्यसपछि विवाह गरेँ।
अहिले यता रूपाकोटतिर बुवामा कोही बस्नुहुन्छ कि सबै?
रूपाकोटमा बुबा आमा कान्छो भाइ बस्नुहुन्छ। अहिले त फिलहाल चाहिँ भनौँ अहिले बस्दै गरेको अवस्था चाहिँ बुवा आमाको मात्रै छ। भाइ चाहिँ विदेशतिर छ, कान्छो भाइले विवाह गरेको छैन। साइलो भाइ पाल्पातिर छ। हामी 4 भाइ, जेठो दाइ धनगढीमा हुनुहुन्छ, म माइलो
तपाईँ चाहिँ कुन? माइलो छोराको त खासै काम हुन्न भन्थे, तर तपाईँको काम भएछ।
हो। मैले सुन्छु, अझै त्यस्तो मलाई त पर्न त आएको छैन होइन। बाहिर बुझ्दाखेरि त पिन्न दिँदाखेरि पनि माइलो छोरो चाहिँ छुट्टै बस्नुपर्छ, छैन हुन्न भन्ने भन्छ।
माइलो छोरो हला टाउको भन्छ जस्तो।
हो।
सङ्गीत क्षेत्रमा लागेको कति हो तपाईँ?
61 सालमा करिब करिब 60 सालमा म काठमाडौँ गएँ। 61 सालमा रेडियो नेपालबाट स्वर परीक्षण पास गरेर म हजुर 61 सालमै हजुर स्वर परीक्षा पास गरेरै म सङ्गीत क्षेत्रमा गएको।
स्वर परीक्षा पास गरिसकेको हजुरले 61 सालमा।
किनभने त्यति बेला हाम्रो कस्तो थियो भने स्वर परीक्षण नगरिकन गीत गाउन पाइँदैन, तपाईँ चाहिँ स्वर परीक्षणको कागज चाहिन्छ, स्वर परीक्षा पास गरेको हुनुपर्छ भन्ने हुन्थ्यो।
अहिले चाहिँ त्यस्तो छैन है।
अहिले छैन। अहिले त कस्तो छ भने गीत सङ्गीत अलिकति फरक भइसकेको छ अहिले। त्यति बेला अडियोको जमाना थियो।
यो फरक भयो कि विसङ्गति भित्रियो यसमा?
यो यसमा भन्नुपर्दाखेरि विसङ्गति पनि मिसिएको छ। पहिलाको जुन हिसाबले लोक संस्कृति जुन हिसाबमा चाहिँ थियो पुरानो, गाउँपाखामा गुन्जिने आवाज, दुःख सुखलाई चाहिँ गीतको माध्यमबाट चाहिँ वेदनाहरू पोख्ने र बजारमा ल्याइने, सबैले सुन्ने थियो भने अहिले तपाईँको चाहिँ मलाई कस्तो लाग्छ भने गीत सङ्गीतकै कुरा गर्दै जाँदाखेरि बुबा आमा छोराछोरी चेलीबेटी सँगै बसेर तपाईँको चाहिँ गीतको भिडियो हेर्न पनि लाज लाग्ने खाले कुनै कुनै गीतहरू छन्। सबै गीत त्यस्ता छैनन्, तर त्यस्तो त्यस्तो गीतहरू पनि आएको छ। त्यो विसङ्गति अलिकति फैलिएका कारणले पनि त्यस्तो भएको हो। त्यति बेला अडियोहरू पनि बिक्थ्यो राम्रै, भिडियोको चलन त्यति आएको थिएन होइन।
त्यति बेला त पुरै क्यासेटहरू हुन्थ्यो।
क्यासेट एकदमै मैले रेडीमा ल्याएर कमसेकम 500 क्यासेट रेडीमा छोडेँ, टक्सारमा छोडेँ, गुल्मी शान्तिपुरमा लगेर छोडेँ, बुटोलमा छोडेँ।
किनभने पहिलो एल्बमको कुरा गर्नुभयो,
पहिलो गीत सायद मैले यी एफएमहरूबाट हरेक रेडियोहरूबाट पनि बेसरी बजेको गीत हो।
ल अलिकति गाइदिनु।
म गाइदिन्छु। हे सिरैको शिरफुल पुरानो भयो, सिरैको शिरफुल पुरानो भयो, टिकुली लाउन पा कस्तो होला नि, गएर जहिले देऊ न राजै, तिजको बेलामा सस्तो होला नि, तिजको बेलामा सस्तो होला नि। तिजको बेलामा त के सस्तो हुन्थ्यो र होइन। मसित पैसै थिएन, मसित पैसै थिएन, मेरो जस्तो अवस्था थियो त्यस्तैमा फेरि मैले के भनेको थिएँ नि, हे बोलेर भइन सुको दाम छैन, बोलेर भइन सुको दाम छैन, जे छ त्यही लाउ प्यारी माइत जाऊ प्यारी, जे छ त्यही लाउ प्यारी माइत जाऊ प्यारी।
अहिले त 71,000 नागिसक्यो।
यो गीत मेरो अत्यन्तै चलेको गीत हो।
एकदम समय सान्दर्भिक पनि रहेछ त्यति बेला।
हजुर हजुर हो
त्यति बेला तपाईँले चाहिँ एउटा गहना रहित समाजको पनि परिकल्पना गर्नुभयो।
हो हो
आज बिहान हाम्रो केही साथीहरूसँग हामी बसेर छलफल गर्दै थियौँ।
हजुर
रेसुङ्गा नगरपालिकामा हाम्रो अनुमानमा लगभग 3 अर्ब जतिको सुन चाहिँ रहेछ।
हजुर
त्यसलाई हामीले विकासको काममा लगाउन सक्ने हो भने देशले धेरै परिवर्तन गर्न सक्थ्यो।
हजुर हो।
एकदमै सान्दर्भिक गीत गाउनुभएको रहेछ। कतिको बिक्यो त्यो गीत त्यति बेला?
त्यो त्यति बेला करिब करिब स्प्लेन्डर मोटरसाइकल 52,000 पर्थ्यो।
सेकेन्ड
52,000मा मैले किनेको है।
ह्यान्ड पर्थ्यो 52,000 त्यति बेला।
कति भने 68-70 कति थियो, मैले चाहिँ 52,000मा स्प्लेन्डर मोटरसाइकल किनेको। करिब करिब 40,000 चाहिँ म त्यति बेला अडियो बेचेर 40,000 चाहिँ मैले आम्दानी 40,000 हो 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 स्प्लेन्डर छैन छैन छैन।
त्यस आफ्नो पहिलो कमाइले स्प्लेन्डर बाइक किन्नुभयो। त्यो बाइक अहिले छ कि बेच्नुभयो? तर पहिलाको बाइकको, सुरुको बाइकको बहुत याद आउँछ।
हो याद आउँछ मलाई, आइरहेको छ त्यो बाइक।
अनि चाहिँ यो सङ्गीत बाहेक अरू के के गर्नुहुन्छ?
म सङ्गीत बाहेक सामाजिक क्षेत्रमा पनि छु। म सैना महिनामा मेरुदण्ड सहकारी संस्थाको उपाध्यक्ष तथा धितो मूल्याङ्कन समितिको संयोजक र एउटा संस्थामा पनि छु। हाम्रो चाहिँ सुनगाभा टोल विकास संस्था भन्ने छ त्यहाँ, जहाँ कि नगरभित्रै रहेर चाहिँ विकास निर्माणका कामहरू गर्नका निमित्त नगरपालिकाले गठन गरेको संस्था। त्यो संस्थाभित्र पनि म अध्यक्ष भएर 140 घर छौँ, त्यहाँ पनि विकास निर्माणका कामहरू थुप्रै म गरेको छु। जे होस् मेरो मूल भन्नु नै सङ्गीत क्षेत्रै भन्नुपर्छ।
अरू व्यवसाय?
अरू व्यवसाय त मैले अब ढाँट्न मिल्दैन मिडियामा, किनभने गीतै बनाएर पनि गाइसकेँ। कलाकारको इज्जत त साह्रै छ, गीत गाएर पेट पाल्न गाह्रै छ।
ल अलिकति गाइदिनु तपाईँ।
मैले यसलाई गीतैबाट गाउँछु। हे कलाकारको इज्जत त साह्रै छ, गीत गाएर पेट पाल्न गाह्रै छ। पहिला गीत गाउँथे, पहिला गीत गाउँथे, जग्गामा हात हाले खाने बाटो बनाए, दोहोरी गाउन थाले। यो गीत पनि मैले बजारमा ल्याएको थिएँ, जहाँ कि धेरै समय 7-8 वर्षको अन्तरालसम्म म सङ्गीत क्षेत्रबाट थोरै बाहिरिएँ। व्यावसायिक हिसाबले चाहिँ म बाहिर मुर्गियामा आएर व्यवसाय गर्न थालेँ र धेरै साथीहरूले रामप्रसाद कहाँ जानुभयो के भयो, धेरैको चाहिँ त्यो गुनासो आइसकेपछि मैले यस्तो यस्तो गरेँ, जस मैले एउटा खाने बाटो बनाएँ। अब चाहिँ म निरन्तरता दोहोरीमा गाउँछु।
त्यो दोहोरी गीत थियो,
दोहोरी छ अहिले पनि तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। ए हिजो सामान पाइन्छ जति नि, पैसो भने हुँदैन कति नि, पहिला गीत गाउँथे, पहिला गीत गाउँथे, जग्गामा हात हाले खाने बाटो बनाए, दोहोरी गाउन थाले। जागी ठ्याक्क मैले आफ्नो बस्ने सानो बास बनाइसकेपछि अनि मैले यो गीत निकालेको थिएँ। त्यति अब विषयवस्तु थोरै मेरै आफ्नै खालको भयो।
तर अहिले त पछि चाहिँ कमाइ पनि राम्रो हुँदै गएको छ हौ।
कमाइ त्यति राम्रो भन्न मिल्दैन। जसरी तपाईँको चाहिँ एउटा गीत चल्यो भने हेर्नुहोस्, इन्डियामा एउटा गीत चल्यो भने लगभग लगभग त्यो पुस्तालाई खान पुग्ने पैसा कमाइ हुन्छ हाम्रो देश नभएर अन्य देशहरूमा। तर हाम्रो देशमा के छ भने प्रतिस्पर्धा पनि त्यत्तिकै छ। अब जुन पुराना गीतहरू कति राम्रा राम्रा चलेका गीतहरू छन्, ती गीतहरू तपाईँको चाहिँ कति लोप भएर गइसकेका पनि छन्। तर त्यसभन्दा पछाडिको गीत जहाँ कि मलाई त्यो पुरानो गीतले भन्दा पनि मलाई चिनाएको र म रामप्रसाद पौडेल भनेर चिनिएको गीत तपाईँले पनि सुन्नुभएको होला, धेरै रेडियो टेलिभिजनहरूबाट बजेको गीत हो, जुन गीत मेरी आमा। मैले यहीँ गुल्मीकै तमघास महोत्सवमा गाउँदा पनि करिब करिब 15-20 जना यहीँ बाहिर रुनु भएको थियो। हरेक ठाउँमा म गाउँदै जाँदाखेरि त्यो गीतले पुरै पुरै गीत मैले पनि गाउन नसक्ने, जहाँ कि म आफै लय शब्द सिर्जना, मेरो युट्युब च्यानल, मेरै company Matashree music company plus मेरो छोरा, मेरो बुढी र म, हामी मात्रै खेलेको एउटा गीत छ पारिवारिक।
ए पुरै पारिवारिक।
र त्यो गीत यस्तो बन्न सफल भयो, श्रोताहरूले अत्यन्तै मन पराउनु भयो। मेरो आफ्नै रामप्रसाद पौडेल युट्युब च्यानलबाट 0 सब्सक्राइब हुँदाखेरि मैले हालेको थिएँ, करिब करिब 3 लाख भ्युज गएको थियो। तर धेरै श्रोताहरूले मलाई मन पराएको गीत यो गीत करिब करिब 2 वर्ष पनि अझै भएको छैन।
यो कति कति सालमा गाउनुभयो?
यो गीत चाहिँ धेरै राम्रो, मैले सोचेभन्दा राम्रो भयो। मैले खर्च पनि धेरै नगरेर करिब 30-35 हजार खर्च गरेर बनाएको भिडियो थियो, तर यो गीत मैले सोचेभन्दा राम्रो भएको छ।
यो गीत चाहिँ रामप्रसाद पौडेलको युट्युब च्यानलमा हेर्न सकिन्छ र केही चाहिँ अब हाम्रो श्रोतालाई चाहिँ आफै गाएर सुनाइदिनु।
हजुर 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 हजुर। र अब गीतकै सन्दर्भका कुराकानी गर्दै गर्दा मैले फेरि त्यो जोडी मेरी आमा भन्ने गीत, म मेरी आमाको दुईटा टुक्का पनि सुनाउन चाहन्छु। गाउँपाखामा ठिक छ, म त सबै गीत सुनाउँछु।
दुईवटा होइन, चारवटा टुक्का।
गाउँपाखामा रेसुङ्गा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई यो जिज्ञासा के होला कि रामप्रसादले त्यही गीत गाइदिए हुन्थ्यो नि भन्ने पनि होला, जहाँ कि सुनेका आम श्रोतालाई। दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो बन्थेर, सबैभन्दा पैसै ठुलो हो। आउन जान बोल्न नि बन्द, बोल्न नि बन्द, पैसै रहेछ मेरी आमा इज्जत र सम्बन्ध, एउटै घरको फरक झुलो भो। दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो बन्थेर, सबैभन्दा पैसै ठुलो भो। यो शब्दले चाहिँ अत्यन्तै मन छोएको थियो। यसभन्दा पहिलो शब्द म तेस्रो शब्दबाट गाउँदै झर्दैछु। हे पैसा मात्रै ठुलो भो किन, ठुलो भो किन, आफ्नै भाइले मेरी आमा भन्छ दाइ चिन्दिन, एउटै घरको फरक झुलो भो। दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो बन्थेर, सबैभन्दा पैसै ठुलो भो। यो दोस्रो शब्द थियो। अब म पहिलो शब्द गाउँछु। घरबाट बाउले अर्की विवाह गरेर त्यसपछि विवाह गरिसकेपछि पुरानो छोरालाई अंश नदिएर घरबाट निकालिदिइसकेपछिको कथा व्यथा सुरु भएको छ। तपाईँले भिडियो हेर्नुभयो भने सबै बुझ्न सक्नुहुन्छ। बाउले भन्छन् 5 लाख ऋणै छ, 5 लाख ऋणै छ, पढेको मेरी आमा खर्च नि दिनै छ, एउटै घरको फरक चुलो हो। दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो बन्थेर, सबैभन्दा पैसै ठुलो भो। यो पहिलो अन्तरा। तेस्रो अन्तरादेखि मैले गीत गाएँ। लास्टमा छ तपाईँको चाहिँ बाँच्नुभन्दा मर्छु म बरु, रुँदै रुँदै मेरी आमा कटाछु दिनहरू। यही गीत गाएर चाहिँ यो चारवटा अन्तराको गीत थियो। चारवटा अन्तरा तपाईँको चाहिँ लास्टमा बाँच्नुभन्दा मर्छु म बरु, रुँदै रुँदै मेरी आमा कटाछु दिनहरू भन्ने गाउँदाखेरि धेरै तपाईँको चाहिँ आमाहरू मेला महोत्सवहरूमा रुनुहुन्थ्यो घाक्क घाक्क। सायद आफ्ना छोराहरू अथवा आफ्ना परिवार आफ्नै घरमा पनि यथार्थ दाजुभाइमा पनि घटेको घटना, मेरो घरमा हो, मेरो घरमा यस्तो भएको छ, मेरो उसमा यस्तो भएको छ भनेर धेरै काठमाडौँमा बस्नुहुने सम्पूर्ण सम्पन्नशाली धेरै अत्यन्तै तपाईँको चाहिँ विद्वानहरू, त्यसपछि गएर धेरै अलिकति अग्रजमा व्यक्तित्वहरूले पनि रामप्रसादजी तपाईँको गीत, तपाईँको म फ्यान होइन, यो गीत सुन्नेहरूले अत्यन्तै मलाई चाहिँ मन पराउनुहुन्छ।
यो चाहिँ हाम्रो समाजमा एकदमै घटिराखेको घटना हो।
र यसरी जुन गीत मैले आफ्नै लय शब्द आफ्नै सिर्जनामा बजारमा ल्याएको गीत थियो। यो गीतपछि पनि मैले थुप्रै गीतहरू बजारमा ल्याएँ, रोइला पनि छ। त्यसपछि हात काटे चाहिँ बाँसैको चुयाले पछि धोका दिन्छौ कि मायाले भन्ने पनि राम्रै चल्यो। तिजको गीत पनि, तिजको मादल घन्किन थाल्यो, मायासँग नाच्न मन लागिहाल्यो। थुप्रै थुप्रै गीत छन्। तपाईँ चाहिँ
ल एउटा तिजको गीत गाउँ अब।
भर्खरै बजारमा आएको गीत छ तिजको हत्तेरी भन्ने, तपाईँहरूले चाहिँ सुन्नु भएको छ कि छैन। भर्खरै बजारमा करिब करिब 20-22 हजार भ्युज गएको छ, जसमा शिव हमाल अत्यन्तै लोकप्रिय अहिलेका सर्जक, लालुमैका सर्जकको शब्द र मेरो आफ्नै लय, मेरो आफ्नै युट्युब च्यानल रामप्रसाद पौडेल कम्पनी माताश्री म्युजिकबाट बजारमा ल्याएको छु। र मैले हत्तेरी किन माया बस्यो नि हत्तेरी भन्ने छ। हे संसार भुल्छु भरै सानोलाई हेरी, ज्यादै माया भरै बस्यो नि हत्तेरी। संसार भुल्छु भरै सानोलाई हेरी, ज्यादै माया भरै बस्यो नि हत्तेरी। संसार भुल्छु भरै सानोलाई हेरी, ज्यादै माया भरै बस्यो नि हत्तेरी, ज्यादै माया भरै बस्यो नि हत्तेरी। यो सुरुको शब्द छ र यसपछिको शब्द यतैतिर भरै सारेर बसाई, बैमानीले भरै छोडेन नफसाई। यतैतिर भरै सारेर बसाई, बैमानीले भरै छोडेन नफसाई। यतैतिर भरै सारेर बसाई, बैमानीले भरै छोडेन नफसाई। यी चाहिँ गीतमै भएका शब्दहरू छन्। यसभन्दा अलावा मैले बनाएको गीत यस्तो खालको गीत बनाउनु पाए राम्रो हुन्थ्यो होला भनेर मैले बनाएका शब्दहरू पनि थिए। तर मन केलाउँदै केलाउँदै गर्दाखेरि शिवजी अत्यन्तै अनन्य मित्र, मेरो साथी जस्तो पनि हो शिव हमाल। अनि उहाँले सर यस मलाई शब्द गरिदिनु पऱ्यो भने, अनि हुन्छ, उहाँले चाहिँ शब्द गरिदिनु भयो। मैले कस्तो बनाएको थिएँ यो गीतमा भने, पहिला दिँदा भरै दही मैले खाइन, अहिले खान्थे भरै अमिलो मै पाइन। यस्ता खालका शब्द, किनभने मधेसमा अब तपाईँको चाहिँ होइन अमिलो दही पहाडको जस्तो मही नपाइने होइन,
यो साँच्चीकै दहीको कुरा हो कि अलिकति माया प्रीतिसँग घुमाएको कुरा पनि हो?
माया प्रीतिसँगै। यसमा फेरि मैले यो पाटोमा लिएर जाँदै थिएँ, ए पहिला माइत भरै बोलाउँदा गइन, अहिले जान्थे भरै बोलाउने कोही छैन। माइती पनि कस्तो भयो भने बाआमा बुढा थिए, वृद्ध भए, कोही रहे कोही रहेनन्। र दाजुभाइ पनि कस्ता भए, कोही धनी भए, कोही कता भए, कोही कता भए। पहिला माइत बरै बोलाउँदा गइन, अहिले जान्थेँ बरै बोलाउने कोही छैन। एउटा चौपारीमा बसेर बुढी आमाहरूले चाहिँ गाउने खालको त्यस्तो टिपिकल गीत बनाएको थिएँ। तर जाँदै गर्दा, होमवर्क गर्दै गर्दा, एरेन्ज गर्दै गर्दा यो गीत समसामयिक ऐपछि पनि रामप्रसादजी यो गीत चल्छ।
एकदमै
तिजको भिडियो, तिजका तपाईँको चाहिँ भिडियोमा चाहिँ तिजका साडीहरू लगाएर भन्दा थोरै फरक बिटबाट चाहिँ यसको भिडियो बनाऊँ भन्नुभयो र हुन्छ भनेर फेरि त्यसरी थोरै
त्यस राम्रै चलेको छ।
ठिक छ, राम्रो छ, मन पराउनु भएको श्रोताले, जति पनि श्रोताले नसुन्नु भएको भए पनि यो गीतलाई चाहिँ सुन्नुहोला, माया गर्नुहोला भन्न चाहन्छु।
पहिला चाहिँ गीत सङ्गीतमा लाग्नुभयो अनि घडेरीतिर लाग्नुभयो, पैसा कमाउनु भयो, घरमा टाइम कतिको दिनुहुन्छ?
घरमा टाइम दिन्छु मैले, तर समयको व्यस्त भएपछि घरमा टाइम पनि कमै हुन्छ। घरमा किचकिच, घरमा श्रीमतीले घरमा टाइम भएन भन्ने किचकिच त गर्नुहुन्छ छ नि मेरो।
त्यस सम्बन्धी गीत त छैनन्? ल ल गाउनु।
त्यस सम्बन्धी जति राम्री भए नि घरकी बाहिर हेर्ने अर्की, यो कस्तो भइदियो भने शङ्कै शङ्काको गीत होइन। ए बैठक जान्छु भनेर निस्किन्छन्, बाहिर जान्छन् अर्कैसँग जिस्किन्छन्, यो लग्नीको जात, यो लग्नीको जात, जति राम्री भए नि घरकी बाहिर हेर्ने अर्की। सायद नवराज सरको पनि चाहिँ बाहिर होला यो गीत।
तपाईँ चाहिँ पहिले जोगी के अरे तर्सिनुभयो, हाम्रो त्यस्तो हुँदैन, पत्रकारिता सेक्टरमा त्यो छैन। तपाईँको के कतिवटा बाहिर कतिवटालाई हेर्नुभयो?
होइन, छैन छैन, बाहिर छैन, मेरो घरकै दुईवटा घर छैन छैन, मेरो कोही पनि छैन म्याडम बाहिर।
एउटा त होला, म्याडम बाहेक अरू कोही छैन? तपाईँ त यथार्थवादी गीत गाउनुभयो, आमाको गीत पनि त्यस्तै गाउनुभयो, जागिरको गीत पनि गाउनुभयो, सायद यो गीतमा पनि यथार्थता छ कि भन्ने लागेको।
हो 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 यो कस्तो शङ्कात्मक विषय समसामयिक बाहिरका मान्छेले हेर्दै गर्दाको अवस्थामा बैठक मिटिङ भनेर निस्किन्छन्, बाहिर जान्छन्, अर्कैसँग जिस्किन्छन्, यो अलिकति सन्देशमूलक।
यो पनि राम्रै चलेको थियो होला खास गरी महिला क्षेत्रमा।
हो हो ठिक, एकदम। तपाईँको चाहिँ मैले बुटोलमै भिडियो गरेको थिएँ, सैन्य महिना रोटरी क्लबकै मिटिङमा चाहिँ मैले यसको भिडियो बनाएको थिएँ। यो गीत पनि
ल अझ एउटा टुक्का, यो बडो इन्ट्रेस्टिङ गीत रहेछ।
हे बाहिरकीलाई रिचार्ज कार्ड दिने, घरमा सब्जी किन्ने दाम नदिने, यो लग्नीको जात, यो लग्नीको जात, जति राम्री भए नि घरकी बाहिर हेर्ने अर्की। यो चाहिँ बाहिरकीलाई चाहिँ बेसरी रिचार्ज कार्ड पनि दिने, घर सब्जी किन्ने दाम नदिने भन्ने श्रीमतीको। श्रीमानले फेरि श्रीमतीलाई व्यस्त हुन्छन् मोबाइलमा मस्केर, आफै खानुहोस् भन्छन् भात पस्केर भन्ने यस्ता खालका शब्दहरू श्रीमानले बुढाबुढीको।
जे तपाईँले धेरै चाहिँ व्यवहारिक गीत गाउनु रहेछ।
हजुर हजुर। मेरो व्यवहारिक गीत एउटा छ बाल आश्रम भन्ने, अत्यन्तै तपाईँको चाहिँ नागरिकता नभएको बाटोमा चाहिँ भेटाएर बालबच्चालाई लगेर अनाथालयमा लगेर पालेर अनि त्यसपछि अनाथालयबाट जब उनी ठुला हुन्छन्, रिहा हुन्छ, रिहा भइसकेपछि नागरिकता बनाउन भनेर प्रशासन कार्यालय अथवा नजिकको प्रशासनमा जान्छन्, जाँदाखेरि नागरिकता बन्दैन अनि धेरै दुःख पाएर नागरिकता पनि बन्न नपाएको गीत छ मेरो बाल आश्रम भन्ने। एउटा बच्चा बाटोमा भेटिन्छ, म त्यो एक टुक्का सुनाउँछु। पाले मलाई बाटोमा भेटाएर आफन्तीको नाम निशान मेटाएर, मै टुरो छैनन् बाउआमा। सबले सोध्छन् को तँलाई जन्माउने भलादमी, म को र भन्देऊ बाउआमा। बाटोमा भेटाएर आफन्तीको नाम निशान मेटाएर, मै टुरो छैनन् बाउआमा।
सबले सोच्छन् को तँलाई जन्माउने भलादमी, म को र भन्देऊ आऊ आमा, म को र भन्देऊ आऊ आमा। यो केटाको गीत छ। यति बेला चाहिँ निर्मला पन्थको बलात्कारीको केस पनि मार्केटमा अत्यन्तै व्यापक चर्चामा थियो। त्यही क्रममा चाहिँ मैले केटीकै शब्द पनि यस्तो थियो, बलात्कारी शिकारमा पर्छु कि आमा भन्न नपाउँदै मर्छु कि, मै टुरी छैनन् बाउआमा। सबले सोच्छन् को तँलाई जन्माउने भलादमी, कहाँ छौ र लिन आऊ आमा, कहाँ छौ र लिन आऊ आमा।
धेरै यस्तै यथार्थ अलि सिरियस गीत गर्नुभएको छ कि अलिकति रोमान्टिक गीतहरू पनि छन्?
धेरै जसो गीत त्यति रोमान्टिक गीत पनि छन्। हो कि होइन माया लाउने बनायौ मलाई नजिक नजिक आउने, यस्ता गीत पनि छन् होइन। कुरकुरे भैँसा 15-16 लाउँदा लाम्की क्या हो पिरती राम्री केटी पाउँदा, रमाइला नि छन्।
तर एउटा कुरा चाहिँ विरोधभास भएको छ यहाँ।
हजुर
गीतहरू धेरै चाहिँ माया प्रीति लाउने, तर परिवार बाहेक म्याडम बाहेक अरूसँग माया प्रीति छैन।
हजुर, छैन छैन। मेरो कस्तो छ भने म एकदम व्यस्त समय छ मेरो होइन, सामाजिक काम प्लस सहकारी सङ्घ संस्था क्लब अनि आफ्नै म काठमाडौँमा खालि गीत रेकर्ड गर्न र भिडियो बनाउन मात्रै जान्छु।
एउटै रेकर्डिङ स्टुडियो चाहिँ बुटोलमै भए पनि चल्थ्यो भन्ने लाग्छ।
रेकर्डिङ स्टुडियो बुटोलमा छ, तर एरेन्ज र वाद्यवादक बुटोलमा यदि हुन्छ भने, राम्रो म्युजिसियन हुन्छ भने काठमाडौँ जानु पर्दैन।
जस्तो क्लबमा चाहिँ धाउने गीत पनि गाउनुभयो राति राति, रक्सी कतिको खानुहुन्छ?
हजुर, म रक्सी खाँदिनँ।
रक्सी खाएर राति राति आउने समस्या छैन।
छैन छैन, म साँझ 7-8 बजे घर, छिटै घर आउँछु, तर मेरो हेबिट रक्सी खाने हेबिट छैन। तर कस्तो छ भने राति राति दोहोरी सोरी जाने पनि म त्यस्तो गर्दिनँ, किनभने त्यो गर्दिनँ भन्दा पनि हिजो मैले दोहोरी साँझबाटै काठमाडौँमा फेवारोधी क्लबमा दोहोरी गीत गाएरै तपाईँको चाहिँ मेरो जीविका आर्जन गरेको बेला पनि थियो। त्यति बेला जब म व्यावसायिक हिसाबले चाहिँ जसरी परिणाम यता परिवर्तन भएँ, त्यसपछि चाहिँ म खासै बाहिर त्यसरी।
तपाईँले खास गरी यो कलाकारिता क्षेत्रमा, लोकगायन क्षेत्रमा सबैभन्दा मनपर्ने कलाकारको नाम लिनुभयो भने?
हजुर, मलाई अत्यन्तै त्यो मनपर्ने एकदमै चाहिँ भनौँ उहाँका गीतहरू, उहाँको गाएको गाउने शैली होइन, उहाँको स्वभाव मलाई अत्यन्तै मनपर्ने भनेको हाम्रो पुरुषोत्तम न्यौपाने।
न्यौपाने।
हजुर, उहाँका गीतहरू मलाई अत्यन्तै मनपर्छ।
उहाँको तपाईँलाई मनपर्ने एउटा गीत गाइदिनु।
थुप्रै गीत छन् उहाँको। भर्खरै चाहिँ मिरमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, यो गीत उहाँले
एकदमै चर्चित गीत हो यो, त्यो बेलाको बहुत चर्चित मध्येको एउटा गीत।
बहुत एकदम चलेको, मलाई मनपर्ने, म यताउता पनि म गुनगुनाइरहने गीत।
ल हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र तपाईँले आफ्ना दर्शकहरू, श्रोताहरू, गुल्मेली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम म रामप्रसाद पौडेल लोक तथा दोहोरी गायकको तर्फबाट भर्खरै आइरहेको महान चाड हरितालिका तिजमा सम्पूर्ण आमाहरू, दिदीहरू, बहिनीहरूमा हरितालिका तिजको शुभकामना व्यक्त गर्न चाहन्छु र बुवाहरू, दाजुहरू, भाइहरू सबैले माया गर्नुहोला। गीत तपाईँको चाहिँ कुनै कमी कमजोरीहरू भए गाउँदै जाँदाखेरि भने ती कमी कमजोरीहरूलाई तपाईँहरूले बाहिरबाट केलाउनु भयो भने र यहाँनिर कमजोरी भयो है भनेर तपाईँले चाहिँ केलाइदिनु भयो भने त्यसलाई हामीले सुधार्ने, त्यसलाई राम्रो बनाउने कोसिस गर्छौँ र त्यसलाई चाहिँ अर्कोचोटि राम्रो बन्न सक्छ। तपाईँहरूका सुझाव, सल्लाह, प्रतिक्रिया चाहिँ दिँदै गर्नुहोला। तपाईँहरूको माया ममता भयो भने मात्रै गीत सङ्गीतमा हामीले फड्को मार्ने हो। गीत सङ्गीत यस्तो चिज हो, दुःख र सुख दुवै पाटोमा चाहिँ काम लाग्ने, जति बेला पनि काम लाग्ने। भन्दै गर्दा अहिले कतिको नवराज सरले कतिको बुझ्नु भएको छ, गीत सङ्गीत त अहिले कुखुरा पालनलाई पनि, कुखुरालाई पनि बजाइदिनु पर्ने, कुखुराले गीत बिना दाना नखाने र गाई भैँसीले गीत नबजाइदिएसम्म दुध नदिने पनि। म एउटा दुइटा चाहिँ एउटा टुरमा गएको थिएँ, एउटा के
हाम्रै रेडियोहरू पनि धेरै कुखुरा फर्महरूमा बजाएर छोडिदिने चलन छ, हामीले धेरै ठाउँमा देखेका छौँ।
चलन छ हो। गर्दाखेरि कुखुरा बाख्राले गाई भैँसीले पनि यति माया गर्न थाले गीत सङ्गीत भने हामी सबैले गीत सङ्गीतलाई माया गर्नुपर्छ भन्ने मेरो एउटा अनुरोध छ।
र मेरा तपाईँका सबै गीतहरू सुन्नलाई रामप्रसाद पौडेल युट्युबमा गएर
हजुर हो, मेरा सबैहरू गीत सुन्नलाई रामप्रसाद पौडेल युट्युब च्यानलमा गएर रामप्रसाद पौडेल सर्च गरेपछि मेरो फोटो देख्नुहुन्छ। त्यहाँ रातो बटन छ, सब्सक्राइब पनि गर्नुभयो भने जे होस् तपाईँको फेरि कहाँ आउला गीत त्यसको खोज्न पर्ला भन्नु पर्दैन। गीत रिलिज हुने बित्तिकै तपाईँहरूको जुन सब्सक्राइब गरेको च्यानल मोबाइलबाट गरे पनि अथवा ल्यापटप अथवा कम्प्युटर जेमा गरे पनि तपाईँको नोटिफिकेसन आउन सक्छ। मैले गाएका गीतहरू त्यहाँ आउँछ। सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, माया दिनुहोला भन्न चाहन्छु। र अन्त्यमा रेसुङ्गा टेलिभिजन नवराज सर लगायत क्यामेरामा रहनुहुने
पाइहरू
मिठो हाम्रो आवाजलाई मिठो बनाइदिने र यो बिग्रेको अनुहारलाई पनि राम्रो बनाइदिने, हैन, राम्रो तरिकाले खिचिदिने क्यामेराम्यान भाइहरू, टेक्निसियन साथीहरू सबैलाई र पत्र पत्रिका पत्रकारहरू सबै सञ्चारकर्मी सबैलाई चाहिँ एकदमै रेसुङ्गा टेलिभिजन मार्फतबाट मैले सबैलाई एकदम साङ्गीतिक अभिवादनसँगै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
लोकदोहोरी प्रतिष्ठान गुल्मीको अधिवेशनमा आउनुभएको थियो। बिहान 4 बजेसम्म चाहिँ तपाईँ हामी सँगसँगै थियौँ।
हजुर थियौँ।
एकदम अनिदोको बिचमा पनि यो समय मिलाइदिनु भएकोमा यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।